राज्यका हरेक निकायमा समावेशी सहभागिताका लागि स्थापना गरिएका संवैधानिक आयोगहरुले उद्देश्यअनुरुप काम गर्न नसकेको स्वीकार गरेका छन्। सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले विभिन्न समयमा गठन भएका आयोगहरूले सरकारले सहयोग नगर्दा उद्देश्यअनुरुप काम गर्न नसकेको बताएका हुन्। आयोगले सिफारिस गरेका प्रतिवेदन सरकारले कार्यान्वयन नगर्दा संवैधानिक आयोगहरूको औचित्यमाथि प्रश्न उठेको आयोगका प्रतिनिधिहरूको भनाइरहेको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समिति बैठकमा बोल्दै राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले महिलाको हक र अधिकार सुनिश्चित गर्न आयोगले महत्वपूर्ण भूमिका खेलेको बताएकी छन्। उनले आयोगले सोचे अनुरूप काम गर्न नसकेको उल्लेख गर्दै यस विषयमा सरकारवाला निकायहरू बीच गहन छलफल हुन आवश्यक रहेको बताएकी छन्। उनले महिला आयोगलाई सबल र सशक्त बनाउने र यसको औचित्यलाई पुष्टि हुने गरी परिभाषित र प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको बताएकी छन्।
अब अहिले आयोगको पुनरावलोकनको विषयमा कुरा भइरहँदा मैले अघि नै भने, पुनरावलोकन भनेको यसलाई चाहिँ सबल बनाउने, सशक्त बनाउने र यसको औचित्यतालाई चाहिँ हामीले चाहिँ परिभाषित र प्रमाणित गर्नुपर्ने आवश्यकता र अवस्था पनि अहिलेको हाम्रो छ। र सो अनुरूप चाहिँ राष्ट्रिय महिला आयोग पनि त्यही भित्र परेको हुनाले अब माननीयज्यूहरूले पनि यो कुरालाई हेर्नुपर्ने हुन्छ र जसअनुसार हामीले के कारणले चाहिँ अझ जति हुनुपर्ने त्यो अनुसारको हाम्रो भूमिका भएको छ कि छैन, यदि हुन सकेको छैन भने चाहिँ कसरी के कारणले हुन सकेन र भइरहेको छ प्रभावकारी पनि अझ भएन भनेदेखि किन पनि त्यो पनि प्रभावकारी भएन भन्ने बारेमा पनि यसको बारेमा विस्तृत रूपमा अध्ययन र छलफल हुनुपर्ने चाहिँ आवश्यकता छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि हो। कुनै पनि कुरा भइसके पछाडि कुनै पनि कुराको एउटा निश्चित उद्देश्य हुन्छ र त्यो उद्देश्य अनुरूप चाहिँ अब त्यसको आवश्यकता कहिलेसम्म हो भन्ने हुन्छ।
राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले संवैधानिक आयोगहरूलाई सहजीकरण र मार्ग निर्देशन गर्ने दायित्व संसदको रहेको बताएका छन्। उनले संघीय संसदमा सभामुख तथा राष्ट्रिय सभा अध्यक्षसँग आयोगका प्रतिवेदन र सिफारिसहरूमाथि छलफल चलाउन ध्यानाकर्षण गरिने छलफल नचलाइएको गुनासो गरेका छन्। उनले संवैधानिक आयोगले प्रतिवेदनहरूको कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने उनको भनाइरहेको छ। उनले अहिले पनि नेपालको गरिबीको 42% जनसंख्या दलित समुदायमा रहेको उल्लेख गरेका छन्।
सार्वभौम संसदले हामीलाई आवश्यक सहजीकरण गर्ने, हामीलाई मार्ग प्रशस्त गर्ने, हामीलाई मार्ग निर्देशन गर्ने दायित्व स्वाभाविक रूपमा संसदको रहन्छ र हामीले पटक पटक सङ्घीय संसदलाई, मान्य सम्माननीय सभामुखलाई, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यूलाई पटक पटक भेटेर हाम्रा प्रतिवेदनमाथि छलफल चलाइयोस्, हाम्रा सिफारिसहरूका सम्बन्धमा सरकारलाई ध्यानाकर्षण गराइयोस् भनेर हामीले धेरै पटक ध्यानाकर्षण गराएका छौँ र केही बैठकहरू आयोजना पनि भएको छ संसदमा, तर हाम्रा प्रतिवेदनहरूमाथि छलफल नभएको अवस्था छ। र राष्ट्रिय दलित आयोगलाई संविधानको धारा 256 अनुसार संविधानमा भएका 6वटा दायित्व र राष्ट्रिय दलित आयोग ऐन 2074ले तोकेका थप 5वटा दायित्व गरी 11वटा कामहरू गर्नका लागि राष्ट्रिय दलित आयोगलाई स्थापना गरिएको छ। ती कामहरूमा खास गरेर दलित समुदाय विकासको प्रक्रियामा धेरै पछाडि रहेको, मानव विकास सूचकाङ्कमा पनि धेरै पछाडि रहेको, गरिबीको हिसाबले भन्दाखेरि अहिले पनि 42% गरिबी दलित समुदायमा छ भन्ने विभिन्न अध्ययनले भनेको छ। त्यसैले त्यो समुदायलाई मूल प्रवाहीकरण गर्नको लागि सरकारको नीति कार्यक्रममा राष्ट्र के अरे दलित समुदायका समस्याहरूलाई, दलित समुदायका सरोकारका विषयहरूलाई समाहित गरेर दलित समुदायको विकास प्रक्रियामा सहभागी बनाउने अथवा मूल प्रवाहीकरण गर्ने अथवा उनीहरूलाई विकासको मार्गमा जोड्ने दायित्व राष्ट्रिय दलित आयोगको छ। र राष्ट्रिय दलित आयोग माध्यमले सरकारले गर्न चाहेका कामहरूलाई पनि दलित समुदायको बीचमा लैजाने, दलित समुदाय का निम्ति सरकारले यो काम गर्न सक्छ भनेर तिनै तहका सरकारहरूलाई सिफारिस गर्ने दायित्व पनि राष्ट्रिय दलित आयोगलाई छ।
उनले तीन तहको सरकारलाई दलित समुदायको विकासका लागि देखिएका समस्याहरू समाधान गर्नका लागि पहल गर्ने दायित्व वहन गरिरहेको बताएका छन्।